नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 10,728 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार 629 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 10,728 पुगेको हो। कोरोनाबाट मृत्यु हुनेको संख्या नेपालमा 24 पुगेको छ। अहिलेसम्म क्वारेन्टाइनमा 78,639 जना रहेका छन्। त्यसैगरी 8,346 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म PCR विधिबाट 1,93,194 र RDT विधिबाट 2,83,696 जनाको नमुना परीक्षण भएको छ। कोरोना जित्नेको संख्या भने 2,338 पुगेको मन्त्रालयले जनाएको छ। जसमध्ये पुरुष 2,141 छन् भने महिला 197 रहेका छन्। बुधबार मात्र 114 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यता दाङमा बुधबार एकै दिन 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको PCR परीक्षणमा यस्तो पुष्टि भएको हो। बगलाचुली गाउँपालिकामा 42 जना र घोराई उपमहानगरपालिकाका 34 जना गरी एकै दिन 76 जनामा कोरोना पोजिटिभ देखिएको प्रतिष्ठानले जनाएको छ। बङ्गालाचुली गाउँपालिका 2बाट सङ्कलन गरिएको 84 जनाको स्वाबमध्ये 49 जनाको परीक्षण गरिएको र तीमध्ये 42 जनामा कोरोना पोजिटिभ देखिएको हो। संक्रमित हुनेहरूको उमेर 5 देखि 44 वर्ष उमेर समूह रहेको छ। तीमध्ये 3 जना महिला रहेका छन् भने 39 जना पुरुष रहेका छन्। घोराई उपमहानगरपालिकाको 1का 25 जना, वडा नम्बर 4का 4 जना, वडा नम्बर 5का 4 जना र वडा नम्बर 15का 1 जना गरी 34 जना व्यक्तिमा कोरोना पुष्टि भएको छ। यसमा 3 जना महिला रहेका छन्। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार सँगै दाङमा कोरोना संक्रमितको संख्या 375 पुगेको छ। प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा प्युठानमा 10 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। प्युठान मल्लारानी गाउँपालिका र झिमरुक गाउँपालिकाबाट सङ्कलन गरिएको 14 जनाको स्वाब मध्ये 10 जनाको पोजिटिभ देखिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, बङ्गलाचुली गाउँपालिका, दङ्गीशरण गाउँपालिका, शान्तिनगर गाउँपालिका, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, प्युठानको मल्लारानी गाउँपालिका, झिमरुक गाउँपालिका, स्वर्गद्वारी नगरपालिका, माण्डवी गाउँपालिका, कपिलवस्तु लगायतका क्षेत्रमा सङ्कलन गरिएको 759 जनाको स्वाब परीक्षण गर्दा 94 जनाको कोरोना देखिएको जनाएको हो। दाङको घोराई र बङ्गलाचुली कोरोनाको एपिसेन्टर बन्दै गएका छन्। बङ्गलाचुलीका सबै क्वारेन्टाइनमा 50% भन्दा बढी संक्रमित देखिएको जनाइएको छ। कैलाली कोरोनाको एपिसेन्टर बनिरहेको छ। बुधबार मात्रै कैलालीको धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकामा 57 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। पशु रोग अन्वेषण प्रयोगशाला धनगढीमा पछिल्लो 24 घण्टामा गरिएका परीक्षणमा 254 स्वाबका नमुनामध्ये धनगढी उपमहानगरपालिकाका 6 महिला र 19 पुरुष गरी 25 जना र नगरपालिकाको गोदावरी 4 का महिला र 28 पुरुष गरी 32 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पताल धनगढीले बुधबार दिउँसो जारी गरेको विज्ञप्तिमा 57 जनामा कोरोना पुष्टि भएको जनाइएको छ। मंगलबार समय मात्रै कैलालीमा 410 जनाको कोरोना बिरामी पुगिसकेका छन्। बुधबारका 57 जना गरी कैलालीमा कुल 467 जनामा कोरोना बिरामी फेला परेका हुन्। धनगढी उपमहानगरपालिकामा मात्रै बुधबारसम्म कोरोना संक्रमितको संख्या 92 जना पुगेको छ। उपनगरपालिकामा कोरोनाका बिरामी बढे पनि मुख्य बजार क्षेत्रमा कुनै सावधानी भने अपनाइएको छैन। जोडिएको गोदावरी नगरपालिका र गौरीगङ्गा नगरपालिकाले आफ्नो नगरपालिकाका लकडाउन गरे पनि धनगढीले भने आगमनमा कम गर्ने कुनै उपाय अपनाएको छैन। लकडाउन खुलेपछि धनगढीको बजार पुरानै लयमा फर्किएको छ। धनगढीका रेस्टुरेन्ट क्याफे खुलेका छन् भने बजार पुरै खुलेको छ। मोटरसाइकलमा एकजना मात्र जान दिने नियम लागू भएको छैन भने निजी सवारी साधन निर्बाध रूपमा चलिरहेका छन्। निजी सवारी अन्तर जिल्ला सवारी बोक्न कार्य पनि भइरहेको छ। सार्वजनिक सवारी बन्द रहे पनि महँगोमा गाडी बुक गरेर अन्तर जिल्लाको यात्रा निर्बाध रूपमा चलिरहेको छ। यता बैतडीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि स्थानीय तहहरूले आफ्ना क्षेत्रहरूलाई सिल गर्न थालेका छन्। मानिसहरूको आवात जावतमा रोक लगाई कोरोनाको जोखिम न्यूनीकरणका लागि आफ्नो क्षेत्र सिल गरेको स्थानीय तहहरूले जनाएका छन्। बिरामीको संख्या लगातार बढ्दै गएको छ। लकडाउन खुकुलो भएपछि भिडभाड बढ्न थाल्यो। त्यसैले हामीले बुधबारदेखि एक हप्तासम्म नगरपालिका क्षेत्र सिल गरेका छौँ। दशरथ चन्द्र नगरपालिकाका प्रमुख नरेन्द्र सिंह थापाले भने अत्यावश्यक बाहेक सवारी साधन पूर्ण रूपमा रोक लगाएका छौँ। बैंक तथा वित्तीय संस्था पनि हप्तामा 3 दिन मात्रै सञ्चालन गर्ने भनेका छौँ। दशरथ चन्द नगरपालिकामा मात्रै 29 जनामा कोरोना संक्रमण देखिएको छ। नगरपालिकाका क्षेत्रमा नागरिक कोरोना संक्रमण देखिएपछि संक्रमण नफैलियोस् भन्नका लागि नगरपालिकामा क्षेत्र सिल गरिएको नगरपालिकाले जनाएको छ। यस्तै जिल्लाको पाटन नगरपालिकाले पनि असार 8 गतेदेखि 15 गतेसम्म नगरभित्रका सबै बजारहरू सिल गरेको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि बजार क्षेत्र सिल गरिएको नगर प्रमुख केशव बहादुर चन्दले बताएका छन्। उनले भने, बजार खुला हुँदा क्वारेन्टाइनमा बसेका मानिस पनि निर्धक्क बजारमा घुमेको पाइयो। त्यसैले हामीले 15 गतेसम्मका लागि बजार क्षेत्र सिल गरेका हौँ। पाटन नगरपालिकाले पाटन बजार, मानिखा खान, खोपडे लगायतका बजार सिल गरेको छ। पाटनका 8 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै सिगास गाउँपालिकामा पनि केही वडा सिल गरिएका छन्। क्वारेन्टाइनमा बसी आरडीटी पोजिटिभ आएका केही नागरिकमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि वडाहरू सिल गरिएका हुन्। बैतडीमा अहिलेसम्म 172 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यता स्याङ्जामा 30 महिनाकी बालिकामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्याङ्जामा मंगलबार साँझ 13 र बुधबार बिहान 7 जना गरी 20 जना संक्रमित थपिएका छन्। 6वटा पालिका गरी ती बालिकासहित 4 महिला र 12 वर्षीय एक बालकसहित 16 जना पुरुष संक्रमित थपिएका हुन्। यो सँगै जिल्लामा संक्रमितको संख्या 127 पुगेको छ। थपिनेमा गल्याङ नगरपालिकाका 3 जना, भिरकोट नगरपालिकाका 1, चापाकोट नगरपालिकाका 5 र वालिङ नगरपालिकाका 30 महिनाकी एक बालिकासहित 7, कालीगण्डकी गाउँपालिकाका 2, आँधीखोला गाउँपालिकाका 1 र अर्जुन चौपारीका 1 जना बालक रहेका छन्। वालिङमा 30 महिने बालक र 24 वर्षीय महिलासहित 24, 45, 40, 20 र 22 वर्षीय पुरुष, अर्जुन चौपारीका 12 वर्षीय बालक र आँधीखोलामा 65 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। यसैगरी गल्याङका 32, 27 र 21 वर्षीय पुरुष, भिरकोटका 52 वर्षीय महिला, कालीगण्डकीका 65 र 21 वर्षीय पुरुष, चापाकोटका 19 वर्षीय एक महिला सहित 40, 37, 60 र 49 का पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। संक्रमित मध्ये 22 जना निको भएर घर फर्केका छन् भने एकको मृत्यु भइसकेको छ। एकजनाको पोखराको आइसोलेसनमा उपचार भइरहेको छ भने अन्यलाई कालिका र गल्याङ अस्पतालको आइसोलेसनमा राखिएका छन्। यहाँका संक्रमित मध्ये गल्याङका 2 जना, चापाकोटका 1 जना र अर्जुन चौपारीका 1 जना बाहेक सबै भारतबाट आएको बताइएको छ। यता क्वारेन्टाइनमा घिरिङका एक व्यक्ति मृत भेटिएका छन्। घिरिङ गाउँपालिका 3 स्थित चन्द्रज्योति माध्यमिक विद्यालय बनाइएको क्वारेन्टाइनमा बसेका स्थानीय 59 वर्षका हिरा सिंह परियार मङ्गलबार राति करिब 8 बजे भवनभित्रै क्वारेन्टाइनमै झुन्डिएको अवस्थामा मृत फेला परेको गाउँपालिका अध्यक्ष रणबहादुर थापाले जानकारी दिएका छन्। यो खबर दमौलीको हो। गत साता भारतबाट आएका उनी क्वारेन्टाइन राखेको भोलिपल्टै भागेका थिए। पछि नियन्त्रणमा लिएर फेरि क्वारेन्टाइन राखिएको थियो। उनले आत्महत्या गरेको आशंका गरिएको छ। घटनास्थल पुगेर प्रहरीले अनुसन्धान थालेको छ। एक महिना अघि कोरोना भाइरसको हटस्पट मानिएका स्थानमा पछिल्लो समय संक्रमण दर घट्दै गएको छ, तर भारतबाट आएर क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा भने संक्रमण बढ्दै बढ्दै गएको छ। मंगलबार 538 जना नयाँ संक्रमित पुष्टि भएका छन्। मुलुकमा कोरोना भाइरस संक्रमित फेला परेको छैटौं महिनामा संक्रमितको कुल संख्या 10,099 पुगेको छ। मृत्यु हुनेको संख्या 24 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मृत्यु हुने पछिल्लो व्यक्ति दैलेखको डल्लु नगरपालिका 3 निवासी हुन्। 45 वर्षीय ती व्यक्ति क्षयरोगका दमका बिरामी भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। यो सँगै कर्णाली प्रदेशको दैलेखमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2 पुगेको छ। गत जेठ 17मा डुल्लो नगरपालिका 7 स्थित क्वारेन्टाइनमा 35 वर्षीय पुरुषको मृत्यु भएको थियो। हालसम्म मुलुकमा 76 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। गत चैत्र 11 गते मुलुकभर लकडाउन घोषणा भएको 2 महिनासम्म 7वटा प्रदेशमध्ये कर्णालीमा संक्रमण शून्य थियो। गत जेठ 5 गते पहिलो संक्रमित दैलेखमा फेला परेका थिए। मुलुकभर कोरोना संक्रमितको संख्या 10,000 नागेको छ, जसमध्ये कर्णाली प्रदेशमा संक्रमितको संख्या 1307मा पुगेको छ। यस प्रदेशमा दैलेख, सुर्खेत, सल्यान, कालीकोट लगायतका जिल्लामा संक्रमण बढी देखिएको छ। कर्णाली प्रदेशमा मात्रै मृत्यु हुनेको संख्या 5 पुगेको छ। पछिल्लो समय भारतबाट आउने व्यक्तिहरूको संख्या सुदूरपश्चिम बढेकाले त्यसतर्फ संक्रमित बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुनले जानकारी दिएका छन्। लकडाउनमा सुरुका चरणमा उदयपुरको झुल्के, बाँकेको नेपालगञ्ज र नैरानापुर लगायतका स्थानमा हटस्पटका रूपमा चिनिएका थिए। अहिले अन्य नाकाबाट नेपाल प्रवेश गर्नेहरूको संख्या बढेको, ती स्थानहरूमा प्राथमिकताका साथ परीक्षण पनि भइरहेका कारण बढी संक्रमित देखिएका हुन्, डाक्टर पुनले भने। बाँकेमा हालसम्म 341 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 2 जनाको ज्यान गएको थियो। संक्रमित मध्ये 260 जना डिस्चार्ज भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। मुलुकमा रहेका कुल संक्रमित मध्ये 91% पुरुष र 9% महिला रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विज्ञहरूले क्वारेन्टाइन व्यवस्थित नहुँदा संक्रमण दर बढेको बताएका छन्। हाल मुलुकका विभिन्न क्वारेन्टाइनमा 85,813 जना व्यक्ति बसिरहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। मुलुकमा पहिलो पटक माघ 9 गते कोरोना भाइरस संक्रमण फेला परेको थियो। त्यसपछिको 3.5 महिनामा झन्डै 100 संक्रमित फेला परेका थिए। असार महिनापछि 2 तथा 3 दिनमा 1000 नयाँ संक्रमित भेटिन थालेका छन्। अहिले प्रदेश 2 का रौतहट, बारा, महोत्तरी, सर्लाही, धनुषा, सप्तरी, सिराहा जिल्लामा झन्डै 3000 व्यक्तिको उपचार भइरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार संक्रमित मध्ये झन्डै 95% भारतबाट आएका व्यक्ति रहेका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको आरडीटी नभई PCR परीक्षण गर्नुपर्नेमा त्रुटि भइरहेको स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल बताउँछन्। सदरमुकाम तहका फैलिएको पुष्टि भएमा मात्र आरडीटी परीक्षण गरेको भए हुन्थ्यो। समुदायमा संक्रमण नफैलिएकोले आरडीटी परीक्षण गर्नु आवश्यक छैन। समय र बजेटको नोक्सानी भइरहेको छ। उनले भने अहिले रसुवा बाहेक मुलुकका सबै जिल्लामा कोरोना संक्रमण फेला परेका छन्। क्वारेन्टाइनको जाँच पडताल र बसेकाहरूको परीक्षण सम्पन्न भएपछि कोरोना संक्रमितको संख्या घट्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर पाण्डे बताउँछन्। सबै संक्रमित आयातित हुन्, समुदायमा संक्रमण भइसकेको छैन। उनले भने कोरोनाका संक्रमण भए लगत्तै उपचारपछि डिस्चार्ज हुनेमा पुरुष 92% र महिला 8% रहेका छन्। सबै खालको जमघट तथा भेलामा कम्तीमा 2 मिटरको दूरी अनिवार्य कायम गर्न विज्ञहरूले सुझाव दिएका छन्। उनीहरूका अनुसार घर बाहिर जाँदा सर्जिकल मास्क वा 3 तहको मास्क अनिवार्य प्रयोग गर्नुपर्छ। सबै कार्यालयले हात धुने साबुन वा सेनिटाइजरको प्रयोग गर्दा संक्रमण हुन पाउँदैन। परिवारको साथमा व्यायाम गर्न आग्रह गर्दै मन्त्रालयका प्रवक्ता डाक्टर गौतम भन्छन्, शरीरलाई स्वास्थ्य राख्न सहयोग पुग्छ, पारिवारिक सदस्यबीच रमाइलो वातावरण सिर्जना गर्छ। योग र व्यायामले शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने चिकित्सकहरूको भनाइरहेको छ। तर व्यायाम गर्दा मास्कको प्रयोग गर्नु उपयुक्त हुँदैन। मास्कले श्वास लिने र फ्याँक्ने क्षमतालाई घटाउन सक्छ, जसका कारण व्यायाम गर्ने व्यक्तिको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। गौतम भन्छन्, तातो वा उच्च आर्द्रता भएको वातावरणमा मास्क लगाउँदा चिडचिडापनको महसुस हुन सक्छ, श्वास फेर्न गाह्रो पनि हुन सक्छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना संक्रमण 11 वर्षदेखि 60 वर्ष उमेरको समूहका व्यक्तिमा बढी पाइएको छ। कम्तीमा 2 मिटरको दूरी कायम गर्न विज्ञहरूले सुझाव दिएका छन्। दैनिक ज्वरो नाप्ने, ज्वरो आएका कार्यालय नजाने, बाहिर निस्कनु पर्दा सर्जिकल मास्क, 3 तहको कपडाको मास्क लगाउन सुझाव दिएका छन्। त्यस्तै भौतिक दूरी कायम राखेर क्रियाकलाप गर्ने, नियमित साबुन पानीले हात धुने, कार्यालयमा हात धुन साबुन पानी र सेनिटाइजरको व्यवस्था गर्ने, दैनिक व्यायाम, योग र ध्यान गर्ने, परिवारसँग रमाउने देखिएका छन्। त्यस्तै गरी जथाभावी हिँडडुल नगर्न पनि निर्देशन दिएका छन्। व्यायाम त गर्न मास्क नलगाउने र दम एवं मुटु रोगीले व्यायाम गर्दा सचेतना अपनाउने र धुम्रपान मद्यपान सेवन नगर्ने विज्ञहरूले सुझाव दिएका छन्। यता पाल्पामा मंगलबार थप 58 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मंगलबार जनस्वास्थ्य प्रयोगशाला भैरवा र केन्द्रीय प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा पूर्व खोला गाउँपालिकामा 33 जना पुरुष र 4 जना महिला गरी 37 जना, बगाना सकाली गाउँपालिकामा 11 पुरुष र माथागढी गाउँपालिकामा 10 जना पुरुषमा कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयले कोभिड फोकल पर्सन श्रीकृष्ण भट्टराईले बताएका छन्। कोरोना अपडेट अहिलेलाई यति नै। तपाईँहरू भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।